हाम्रो अगाडि थुप्रै चुनौतीहरू छन्। मलाई लाग्छ यो चुनौतीलाई सामना गर्न तपाईहरू युवाहरूको हातमा नै यो जिम्मेदारी छ। र विगतमा युवाहरूको भूमिका धेरै लामो समय अधिकारको आन्दोलनको लागि, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि युवाहरूको भूमिकालाई हामीले परिभाषित गरेका थियौँ। आज मुलुकमा लामो सङ्घर्ष र ठुलो बलिदान पछाडि हामीले लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौँ र अब यो देशका एउटा नागरिकको छोरा, एउटा जनताको छोरा, यो देशको एक नम्बरको मानिस राष्ट्रपति हुने गणतान्त्रिक व्यवस्थाको स्थापना गरेका छौँ। र स्वाभाविकले गएको निर्वाचन पछाडि स्थानीय तहदेखि केन्द्र हुँदै प्रदेशसम्म, प्रदेश हुँदै केन्द्रसम्म हामीले एउटा राजकीय संरचनाहरू, राज्यका स्थायी राजनीतिक संरचनाहरू निर्माण गरेका छौँ। र यसले के देखाउँछ भने मुलुक राजनीतिक रूपले एउटा स्थिरता क्रमशः पैदा गरिरहेको छ। यद्यपि राजनीतिक दलहरूभित्र कतै न कतै आन्तरिक खटपट छ, त्यो सत्तापक्षीय पार्टी, प्रतिपक्षीय पार्टी, त्यसबाट तपाईँ युवा साथीहरूमा कतै न कतै निराशा भाव पनि पैदा हुन्छ होला। हामीले यति ठुलो बलिदान र यति ठुलो समर्पण मात्र हासिल गरेका हाम्रा उपलब्धिहरू फेरि कतै दलका नेताहरूका कारणले, झगडाहरूका कारणले कतै समस्या पर्ने होइनन् भन्ने पनि कहिलेकाहीँ तपाईँहरू चिन्ता गर्नुहुन्छ होला। तपाईँहरू जेसिसका युवा र जुझारु साथीहरू हुनुहुन्छ। म तपाईँहरूसँग आग्रह गर्छु, राजनीतिक दलहरूभित्र हुने सामान्य आन्तरिक किचोलले हाम्रो राजनीतिक व्यवस्था र हाम्रो प्रणालीमै समस्या पार्ने अवस्थामा हामी अहिले छैन। त्यसैले ढुक्कका साथ तपाईँहरूले एउटा राजनीतिक जीवित पार्टीभित्र निरन्तर सङ्घर्ष, बहस, छलफल चलिरहेको छ, त्यसबाट तपाईँहरू आत्तिनु हुँदैन। र मैले तपाईँहरूसँग यस सन्दर्भमा आग्रह मात्रै गर्न खोजेको के भने, अब हामीले राजनीतिक अधिकारको आन्दोलन त पुरा गऱ्यौँ, अब हामीले समृद्धिको आन्दोलन र समृद्धिको लिडरसिप कसरी गर्ने, हामीले समृद्धिको नेतृत्व हामीले कसरी गर्ने, खुसियाली र सुखियाली समाज निर्माण गर्नको लागि त्यसको अगुवाई र नेतृत्व कसरी गर्ने, यो अहम दायित्व छ। जेसिस एउटा अन्तर्राष्ट्रिय संस्था जसले विश्वभरिका सबै युवाहरूमा र नेपालमा यसले महत्त्वपूर्ण भूमिका नेपाली युवाहरूलाई जागरुक, सक्षम र एउटा लिडरसिप विकास गर्ने सन्दर्भमा जुन अहम भूमिका निर्वाह गरेको छ, अहिले पनि हामीलाई एउटा यस्तो युवा जसको धेरै लामो समयसम्म जनताले, समाजले अपेक्षा र आशा गरेको हुन्छ, तपाईँहरू युवाहरू भनेको उदाउँदो सूर्य हो जसले दिउँसभरि सबैलाई प्रकाश दिन्छ। त्यसैले त्यो प्रकाश दिने आँट तपाईँहरूले सबै रूपले गर्नुपर्छ। जेसिसले समाजको सबै हिसाबमा पोलिटिकल्ली होस् या आर्थिक उत्पादनको हिसाबले होस्, जसरी यसबाट गएका मानिसहरू स्वाभाविकले सक्षम देखिएका छन्। मलाई लाग्छ यो संस्थाले दिने गरेका तमाम गतिविधिले गर्दाखेरि नै त्यो स्थिति पैदा भएको हो भन्ने मलाई लाग्दछ। त्यसैले यस सन्दर्भमा तपाईँहरूले अबको मुलुकको समृद्धिको नेतृत्व कसरी गर्ने, हामीले कोभिडबाट थिलाथिला भएको हाम्रो समाजलाई कसरी माथि उठाउने, अझ भन्दा समाज अर्को ढङ्गले हेर्नुहुन्छ भने आज युवाहरू पुरा जुन जिल्लामा तपाईँहरू यो कार्यक्रम गर्दै हुनुहुन्छ, यो जिल्ला लागु औषधको हिसाबले, यसको सेवनको हिसाबले यसको एउटा ट्रान्जिटको जिल्लाको रूपमा रहने गरिराखेको छ। यो समस्या आज यो जिल्लाको मात्रै होइन, सिङ्गो नेपालको समस्या लागु औषध दुर्व्यसनीमा युवाहरू फसिराखेका छन्, समयलाई बर्बाद गरिराखेका छन् मानिसहरूले।